पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगरको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 10 गते, तदनुसार सन् 2025 डिसेम्बर 25 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
राष्ट्रिय सभा निर्वाचनका लागि लुम्बिनी प्रदेश अन्तर्गतका 3 सिटमा दलहरूको तयारी। दाङमा आधारभूत स्वास्थ्य सेवा सुधारका लागि 12 बुँदे प्रतिबद्धता। घोराईमा आन्तरिक तर्फको बजेट कटौती।
चुनावका लागि सरकारले प्रमुख राजनीतिक दललाई साथमा लिनुपर्ने कर्णालीका मुख्यमन्त्री कडेलको भनाई। चुनावी माहौल बनाउन सरकार राजनीतिक दल केन्द्रित संवादमा। निर्वाचनका लागि सरकारले सकारात्मक कदम चालेको दलहरूको भनाई।
चुनावको वातावरण तयार गर्नको लागि सरकारको तर्फबाट हामी मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै आएर यो छलफल र कुराकानी गरेका हौं।
यो बहुत सकारात्मक कदम हो सरकारको तर्फबाट र यसलाई हाम्रो पार्टीले पनि एकदम सकारात्मक तरिकाले हेरेको छ।
एउटा सरकारमा प्रतिनिधित्व गरेका मान्य मन्त्रीहरूले जुन एउटा राजनीतिक संस्कार देखाउनु भयो, त्यसले निर्वाचनको माहौललाई अझ सुमधुर बनाउने।
र रोल्पामा छुट्टा छुट्टै स्थानमा दुईजना मृत फेला। ठमेलमा युवकको हत्या गरी भागेका कैदी रोल्पामा पक्राउ। रुकुमको बाफीकोटमा विद्युत लाइन सर्ट हुँदा एक घरमा आग लागि।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
दाङमा अधिकतम तापक्रम घट्न सुरु भएसँगै चिसो बढेको छ। बुधबार दिनभर शीतलहर जस्तै घाम नै लागेन भने दिनहुँ जसो अधिकतम तापक्रम घट्दो क्रममा रहेको देखिएको छ। मंगलबार दाङको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस रहेको थियो। त्यस दिन न्यूनतम तापक्रम 5.8 डिग्री सेल्सियस भएकोमा हिजो दाङको अधिकतम तापक्रम घटेर 16.2 डिग्री सेल्सियसमा झर्यो। न्यूनतम तापक्रम 9.4 डिग्री रहेको थियो। हिजो अधिकतम तापक्रम घटे पनि न्यूनतम तापक्रम भने घटेको थिएन, तर चिसो भने बढी महसुस भएको थियो। अधिकतम तापक्रम घट्ने क्रममा रहेकाले चिसो बढ्दै गएको जल तथा मौसम विज्ञान कार्यालय घोराईका प्रमुख सूर्य रिजालले बताउनु भएको छ। आगामी 3 दिन तराईमा घाम नलाग्ने पूर्वानुमान रहेको समेत उहाँले बताउनुभयो। तापक्रम घटिरहेको पनि छ र चिसो पनि बढिरहेको छ। दाङमा चिसो बढेसँगै मजदुर तथा विद्यार्थी पनि प्रभावित हुन थालेका छन्। जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको आगामी 3 दिनको मौसम पूर्वानुमान बुलेटिनमा पनि चिसो तथा हुस्सुको सम्भावना देखिएको छ, जसमा आज पनि दिउँसो र राति पनि देशका तराई भूभागमा हुस्सु कुहिरो रहने बताइएको छ। पुस 11 गते शुक्रबार दिउँसो र राति समेत तराई भूभागमा हुस्सु कुहिरो रहने पूर्वानुमान गरिएको छ।
गत वर्ष सबैभन्दा कम अधिकतम तापक्रम पुस 9 गते 16.8 डिग्री सेल्सियस मापन भएको थियो। त्यस दिन न्यूनतम तापक्रम 9.5 डिग्री सेल्सियस रहेको थियो। यस वर्षको हालसम्मको सबैभन्दा कम न्यूनतम तापक्रम पुस 6 गते मापन भएको थियो। त्यस दिन न्यूनतम तापक्रम 7.3 डिग्री र अधिकतम तापक्रम पुस 9 गते बुधबार 9.4 डिग्री सेल्सियस मापन भएको थियो। अघिल्लो वर्ष 2080मा न्यूनतम तापक्रम सबैभन्दा कम माघ 9 गते मापन भएको थियो। दाङ जिल्लाको देउखुरी क्षेत्र शीतलहरबाट बढी प्रभावित हुने क्षेत्र पर्दछ, जसमा चारवटा स्थानीय तहहरू रहेका छन्। छवटा स्थानीय तहहरू रहेको घोराई र तुलसीपुर तथा पश्चिम क्षेत्रमा समेत शीतलहर जस्तै घाम लाग्न छोडेको छ। जिल्ला प्रशासन कार्यालय दाङका विपद फोकल पर्सन विजय गौतमले विषयगत कार्यलाई सोही अनुसारको तयारी गर्ने तथा स्थानीय सरकारले पनि यसमा काम गर्ने बताउनु भएको छ। उहाँले शीतलहरको समयमा जिल्लाका देउखुरी क्षेत्रका स्थानमा बाक्लो हुस्सु तथा शीतलहरका कारण भिजिबिलिटी कम भई सडक दुर्घटना हुने, यातायातका साधन प्रयोग गर्दा त्रासको महसुस हुने गरेको, अत्याधिक चिसोका कारण घरदेखि बाहिर निस्कन नसक्ने अवस्था देखिएको, वृद्ध वृद्धा, केटाकेटी, गर्भवती महिला र अपाङ्गता भएकाहरू बढी प्रभावित हुने गरेको तथा संकटापन्न समुदायका नागरिक बढी प्रभावित हुने गरेको बताउँदै यस वर्ष दाङको उच्च क्षेत्रमा समेत शीतलहर देखिन थालेकाले सतर्क रहन आग्रह समेत गरिएको छ। तापक्रम घट्दै चिसो बढ्दै सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि लुम्बिनी प्रदेशमा पनि तयारी थालिएको छ। राष्ट्रिय सभाका 1/3 सीटका लागि हुन गइरहेको निर्वाचनमा लुम्बिनी प्रदेश अन्तर्गत 3 जना सदस्य चयन हुनेछन्। निर्वाचन आयोगले फागुन 20 गतेदेखि रिक्त हुने राष्ट्रिय सभा सदस्य पदका लागि निर्वाचन तालिका सार्वजनिक गरिसकेको छ। जसअनुसार पुस 23 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको छ। यसैगरी निर्वाचनको मिति नजिकिएसँगै दलहरू उम्मेद्वार छनौटमा आन्तरिक तयारीका लागि जुटेका छन्। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कंवरले निर्वाचनको तयारी सुरु भइसकेको जानकारी दिनुभएको छ। उहाँका अनुसार लुम्बिनी प्रदेश अन्तर्गत खुल्ला, महिला र अपाङ्गता क्लस्टरबाट एक एक गरी 3 जना चयन हुँदैछन्। एमालेबाट निर्वाचित राष्ट्रिय सभा सदस्य गोपाल भट्टराई र राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरे अपाङ्गताको तर्फबाट माओवादीका जगप्रसाद शर्माको पदावधि फागुन 20मा सकिँदैछ। जुन क्लस्टरबाट पद रिक्त हुने हो सोही क्लस्टरबाट नयाँ सदस्य चयन हुने प्रावधान रहेको छ। लुम्बिनी प्रदेश अन्तर्गत राष्ट्रिय सभामा रिक्त 3 सीटका लागि प्रमुख 3 दल नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। प्रमुख 3 दल बीचको प्रतिस्पर्धामा अन्य साना दलको भूमिका निर्णायक हुन सक्ने आकलन गरिएको छ। प्रदेशसभा सदस्य र स्थानीय तहका अध्यक्ष प्रमुख र उपाध्यक्ष उपप्रमुख मतदाता रहने राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस र एमाले बलियो अवस्थामा रहेका छन् भने नेपाली कम्युनिस्ट पार्टी पनि गठबन्धन गरेरै भए पनि आफ्नो उम्मेद्वार जिताउने रणनीतिमा देखिएका छन्। नेकपा एमालेका लागि लुम्बिनीबाट रिक्त हुने आफ्ना दुईवटा सीट जोगाउनु नै चुनौतीको विषय बनेको छ भने साबिकको माओवादी केन्द्रका एक सदस्यको पदावधि सकिने भएकाले उक्त पार्टी सहित विभिन्न दलहरू बीच एकता भएर बनेको नेपाली कम्युनिस्ट पार्टीलाई पनि लुम्बिनीबाट एक सीट जित्नै पर्ने दबाव छ। अर्कोतिर लुम्बिनी प्रदेशमा 3 सीटका लागि हुने निर्वाचनमा नेपाली कांग्रेस भने आफ्नो अङ्कभार मार्फत अर्काको सीट खोज्ने मनस्थितिमा देखिएको छ। साना दलहरू अङ्कभारमा बलिया प्रमुख दलसँग गठबन्धन गरी फाइदा लिने दाउमा छन्। प्रमुख दलमध्ये नेपाली कांग्रेसले प्रदेश तहबाट उम्मेद्वारको नाम सिफारिस गरी केन्द्रमा पठाइसकेको छ। कांग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले प्रदेशका 12वटै जिल्लाबाट आएका 104 जनाको नाम सिफारिस गरी पठाएको जानकारी दिनुभएको छ। साबिकको माओवादी लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले पार्टी क्लस्टर मिलाएर एउटा सीटका लागि कम्तीमा 3वटा नाम पठाउन केन्द्रबाट परिपत्र भएको र त्यही अनुसार आन्तरिक रूपमा उम्मेद्वार छनौटका लागि छलफल भइरहेको जानकारी गराउनु भएको छ। यसैगरी एमाले पनि अहिलेसम्म राष्ट्रिय सभा उम्मेद्वारको विषयमा कुनै पनि औपचारिक रूपमा छलफल भने नगरेको पार्टीका लुम्बिनी प्रदेश अध्यक्ष राधाकृष्ण कडेलले जानकारी दिनुभएको छ। उहाँले पार्टीको महाधिवेशनले गर्दा राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वारीतिर ध्यान दिन नपाएको बताउँदै अब यसको तयारी गरिने बताउनु भएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले फागुन 21 गते निर्वाचन गराउने हो भने प्रमुख राजनीतिक दललाई सरकारले साथमा लिनुपर्ने बताउनु भएको छ। हिजोदेखि सुर्खेतको वीरेन्द्रनगरमा शुरू भएको प्रदेश सुरक्षा गोष्ठीमा बोल्दै मुख्यमन्त्री कँडेलले सरकारका कतिपय गतिविधिकै कारण निर्वाचनको वातावरण तयार हुन नसकेको दावी गर्नुभएको हो। उहाँले निर्वाचनका सन्दर्भमा भयरहित वातावरण र सुरक्षा प्रमुख विषय रहेको उल्लेख गर्दै भदौ 23 र 24 गते पछिको सुरक्षा अवस्थाले भयरहित वातावरण बन्न नसकेकोमा जोड़ दिनुभएको छ। उहाँले निर्वाचनका सन्दर्भमा दलहरूबीच नै सहमति नभएकाले अन्यल रहेकाले सरकारले दलीय सहमतिलाई प्राथमिकता दिनुपर्ने समेत बताउनु भएको छ।
यसैबीच सरकारले गठन गरेको राजनैतिक संवाद समितिको टोलीले दलहरूको पार्टी कार्यालयहरू अनुगमन गर्ने कार्यलाई तीव्र पारेको छ। सोही क्रममा हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीदेखि जनमत पार्टी लगायतका पार्टी कार्यालयहरूमा अनुगमन गरी राजनीतिक माहौल सिर्जना गर्न सरकार लागि परेको छ। सरकारी टोलीको अनुगमनपछि बोल्दै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सरकारको यो कदम सकारात्मक रहेको र पार्टीले पनि यसलाई सकारात्मक रूपमै लिएको बताउनु भएको छ। जनमत पार्टी चुनावमा जाने तयारीका साथ लागि परेको पनि उहाँले बताउनुभयो।
यो बहुत सकारात्मक कदम हो सरकारको तर्फबाट र यसलाई हाम्रो पार्टीले पनि एकदम सकारात्मक तरिकाले हेरेको छ र निर्वाचनको विषयमा जनमत पार्टी चाहिँ सुरुदेखि नै भाग लिने भनेर निर्णय गरेको छ र त्यसका लागि आवश्यक तयारी पनि जनमत पार्टीले गर्दै आएको छ। हामीले मेचीदेखि महाकालीसम्म एक चरणको तयारी गरिसकेका छौँ र अब चाहिँ यो समानुपातिक उम्मेद्वारको सूची तयार गर्दै अगाडिको चरणमा हामी प्रवेश गर्दैछौँ भने निर्वाचनमा चाहिने आवश्यक तयारीहरू चाहिँ जनमत पार्टीबाट पहिला नै भइराखेको हुँदा यसमा चाहिँ संशय गर्नुपर्ने हाम्रो तर्फबाट कुनै आवश्यकता नै देख्दिन। हामीले चाहिँ निर्वाचनको क्रममा हुनुपर्ने केही सुरक्षाका कुराहरूको विषयमा पनि सरकारसँग कुरा राखेका छौँ र त्यसको लागि पनि हामीले सरकारबाट राम्रै आश्वासन पाएका छौँ।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा पनि अनुगमन टोली पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र गुरुङले सरकारले राजनीतिक संस्कार देखाएको भन्दै यसले परिस्थितिलाई सहज बनाउने र निर्वाचनको माहौल पनि बन्ने विश्वास व्यक्त गर्नुभयो।
मान्य मन्त्रीहरूले जुन एउटा राजनीतिक संस्कार देखाउनु भयो, त्यसले परिस्थितिलाई अझ चाहिँ एउटा सहज बनाउने, परिस्थितिलाई अझ चाहिँ घनिष्ठ बनाउने, आत्मीय बनाउने र निर्वाचनको माहौललाई अझ सुमधुर बनाउने यसको प्रयासको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणको बारेमा मलाई लाग्छ अहिलेको सरकार राम्ररी उहाँहरू चाहिँ जानकार हुनुहुन्छ। र हामीले के भनेका छौँ भने निर्वाचनले मुलुकको व्यथिति विकृति समस्यालाई समाधान गर्ने, निर्वाचनको लागि मात्रै निर्वाचन नहुने, मुलुकले स्थायित्व प्राप्त गर्ने ढङ्गले अगाडि बढ्दा उत्तम हुन्छ।
यता नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भने देशैभर कतै पनि चुनाव हुने संकेत नदेखिएको बताउनु भएको छ। कुनै पनि पार्टीले चुनावको संकेत नदेखाएको दावी गर्दै उहाँले जे जस्तो भए पनि चुनाव चाहिँ हुनै पर्ने बताउनुभयो।
अब चुनाव 21 फागुन भनेको छ, कतै कहीँ चुनावको माहौल देखिँदैन, केही पनि देखिँदैन। नेपाली कंग्रेसको छैन होला, कुनै अर्को पार्टीको त हुनु पर्यो नि। नेपाली कंग्रेसका साथीहरूसित कुरा गर्दाखेरि चुनावको कुरा गर्दैन, अधिवेशनको कुरा गर्छन्, अरू केही कुरा गर्दैनन्। नेपाली कंग्रेसको अधिवेशन केही लम्बिन सक्छ, मैले सार्न खोजे होइन, म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति, तर नयाँ क्रियाशील सदस्य बाँड्ने क्रममा देशभरि सिरियल नम्बरै नभएको पठाउने त शेखर कोइराला होइन होला। मैले त लकीले थाहा पाएँ, त्यसकारण अलिकति डिले हुन्छ। प्रधानमन्त्रीजीसित सबै दलका नेताहरूले हिजो भेट्नु भएको रहेछ, विभिन्न पार्टीका नेताहरूले आफ्ना आफ्ना कुराहरू राख्नुभयो। अब गाई गुई गाई गुई काठमाडौँ त हल्लाको सहर न हो, तर त्यो हल्ला चाहिँ नि केही न केही त्यसमा पाकिरहेको हुन्छ, खिचडी भन्छ नि, के भइरहेको छ भन्ने मलाई लाग्छ। या त सुशीलाजीकै कार्यकाल लम्ब्याएर बढाउने एउटा उपाय, अहिले नै जसले जेसुकै भने पनि के भयो भयो गलत त भएको छ, तर चुनावमा त जानु पर्यो नि।
यसअघि सरकारी टोलीले नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी सहितका दलको कार्यालय अनुगमन गरिसकेको छ। कानून मन्त्री अनिल कुमार सिन्हा, संचार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल सहितको टोलीले अनुगमन गरेको हो। अनुगमनपछि बोल्दै सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री जगदीश खरेलले चुनावको वातावरण तयार गर्नका लागि सरकार राजनीतिक दलका कार्यालयहरूमा पुगिरहेको बताउनु भएको छ। सबै राजनीतिक दलहरू चुनावका लागि तयार भइसकेको बताउँदै उहाँले यसले गर्दा पनि वातावरण सहज भएको उहाँले दावी गर्नुभयो।
संयोजकज्यूबाट आइसकेको छ, साथै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि भनिसक्नु भएको छ, चुनावको वातावरण तयार गर्नको लागि सरकारको तर्फबाट हामी महत्वपूर्ण राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै आएर यो छलफल र कुराकानी गरेका हौं। फागुन 21 मा सरकारले चुनाव गर्दैछ। जति राजनीतिक दलहरूले हामीले चाहिँ उहाँहरूको पार्टी कार्यालयमा गएका छौं, चुनावको लागि वातावरण बनिसकेको र चुनावको लागि उहाँहरू तयार भएको सन्देश चाहिँ हामीले पाएका छौं र त्यही रूपमा चाहिँ अब हामी सबै चुनावमा होमिनुपर्छ भन्ने हिसाबमा सरकार उत्साही भएर सरकार थप अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउँछु।
यसैबीच नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा माओवादीले वर्तमान सुशीला कार्कीको अन्तरिम सरकार भंग गरी सर्वपक्षीय सरकार गठन गर्न माग गर्दै 10 दिने अल्टिमेटम दिएको छ। हिजो राष्ट्रपति रामचन्द्र पौडेललाई 13 बुँदे ज्ञापन पत्र बुझाउँदै नेकपा माओवादीले कार्की नेतृत्वको अन्तरिम सरकार भंग गर्न माग गरेको हो। ज्ञापन पत्रमा जेनजी विद्रोहको भावना अनुरूप विशेष परिस्थितिमा अवलम्बन गरिने आवश्यकताको सिद्धान्तलाई प्रयोग गरी संविधान संशोधन गर्न माग गरिएको छ।
यसैबीच जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकार फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा सक्रिय भइरहेका बेला कार्की नेतृत्वको सरकार ढालेर सर्वपक्षीय सरकार गठन गर्नुपर्ने भन्दै केही राजनीतिक दल र जेनजी अगुवाहरू समेत सक्रिय बनेका छन्। यसमा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि नेकपा माओवादीका महासचिव विप्लव लगायत जेनजी अगुवाहरू समेत सक्रिय रूपमा लागिरहेका छन्। यसैगरी विघटित प्रतिनिधि सभामा कांग्रेस र एमालेका 143 सांसदले हस्ताक्षर गरी संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट दायर गरेको बेला माओवादीले सरकार भङ्ग गर्न चेतावनी दिनुलाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। भृकुटी मण्डपमा पुस 3 गते पार्टीको 11औं महाधिवेशन समापन समारोहमा बोल्दै एमाले अध्यक्ष ओलीले एमाले नेतृत्वलाई छोएमा देशै ठप्प पार्ने चेतावनी समेत दिनुभएको थियो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङमा आधारभूत सेवा सुधारका लागि सरकारवालाहरूले 12 बुँदे प्रतिबद्धता व्यक्त गरेका छन्। जिल्ला समन्वय समिति दाङ र स्वास्थ्य कार्यालय दाङको आयोजनामा हिजो घोराईमा भएको स्वास्थ्य तहका सरकारवालाहरूसँग स्वास्थ्य सेवा व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय, जिल्ला समन्वय समिति दाङका प्रमुख तथा उपप्रमुख, दाङका 10वटै स्थानीय तहका प्रमुख तथा उपप्रमुख, स्थानीय तहका स्वास्थ्य शाखा प्रमुख, सरकारवाला निकायका प्रमुख तथा प्रतिनिधि र पत्रकारहरूले आधारभूत स्वास्थ्य सेवा सुधारका लागि प्रतिबद्धता जनाएका हुन्। उनीहरूले अहिले पनि दाङमा आधारभूत स्वास्थ्य सेवाको पहुँच नागरिकसम्म पुग्न नसकेको र अझै पनि उपचार नपाएर नागरिकले ज्यान गुमाउनु परेको उल्लेख गर्दै सुधारका लागि साझा प्रतिबद्धता व्यक्त गरेको जिल्ला स्वास्थ्य कार्यालय दाङका प्रमुख टीबी गुरुङले जानकारी दिनुभएको छ।
रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 4 को सल्लेधारा स्थित एक घरमा आगलागी भएको छ। हिजो दिउँसो विद्युत लाइन सर्ट भएर अमर बहादुर कामीको घरमा आगलागी भएको हो। आगलागीबाट उहाँको दुई तले जस्ता पाताले छाएको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। आगलागी हुँदा घरमा भएका लत्ता कपडा, मकै, धान, गहुँ लगायत 25,000 रुपियाँ नगद जलेर नष्ट भएको बताइएको छ। घर परिवार नजिकैको अस्थायी आवासमा बसिरहेको बेला विद्युत लाइन 81 सर्ट भएर घरमा आगलागी भएको हो। आगलागी भएको क्षतिको विवरण सङ्कलनको काम भइरहेको नेपाल प्रहरीले जानकारी दिएको छ।
रोल्पामा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। मंगलबार लुङ्री गाउँपालिका 6 घमरुका 82 वर्षीय खम्बे पुन मगर मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार पुन लुङ्री 6 धाराबाङ खोलाको किनारमा मृत अवस्थामा फेला परेका थिए। मृतक पुस 2 गते घरबाट हराएको बुझिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच रोल्पाकै परिवर्तन गाउँपालिका 3 मा पनि अर्को शव फेला परेको छ। शव परिवर्तन गाउँपालिका 3 मालझुङ निवासी 57 वर्षीय चन्द्रबहादुर खत्रीको रहेको प्रहरीले जनाएको छ। खत्रीको शव हिजो धारापानी जंगलमा मानव कंकाल फेला परेको हो। मानव कंकाल फेला परेको जानकारी स्थानीयले दिए लगत्तै प्रहरी घटनास्थलमा पुगेको थियो। खत्री भदौ 25 गतेदेखि सम्पर्कविहीन भएको प्रहरीको भनाइ छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय सहित तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङले 100 दिनको उपलब्धि सार्वजनिक गर्नुभएको छ। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारमा मन्त्री बनेका घिसिङले हिजो पत्रकार सम्मेलन मार्फत प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। 101 बुदामा रहेको प्रगति विवरणमा लामो समयदेखि पहिरोका कारण अवरुद्ध बनेको तातोपानी नाका खुलाउनेदेखि 14 वर्षसम्म काम नभई रुग्ण बनेको झापाको कन्काई पुलको ठेक्का तोड्नेसम्मका काम गरेको उहाँले बताउनुभयो। आयोजनाको स्थलगत निरीक्षणसँगै सरकारवालासँग प्रत्यक्ष संवाद र प्रशासनिक समीक्षा गर्दा ढिलाइ, लापरवाही र बहाना तथा जिम्मेवारीबाट भाग्ने प्रवृत्तिले काममा ढिलाइ भइरहेको पाइएको उहाँले बताउनुभयो। सुशासनका विषयमा आफूले कुनै पनि कम्प्रोमाइज नगरी काम गरिरहेको समेत उहाँले बताउनु भएको छ। उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहेका मन्त्री घिसिङले चुनावका बेला मन्त्री पदबाट राजीनामा दिने संकेत समेत गर्नुभएको छ।
यो सुशासनको विषयलाई चाहिँ हामीले कठोरताका साथ लागू गर्नुपर्छ। जेनजी आन्दोलनबाट हामी आएका छौँ र यसलाई हामी कुनै पनि बहानामा सुशासनको विषयमा हामी तलमाथि गर्न सक्दैनौँ। हामी अहिलेसम्म काहीँ पनि कुनै पनि ठाउँमा सुशासनको विषयमा कम्प्रोमाइज गरेका छैनौँ। अब त्यो भन्दै गर्दाखेरि हामीले गरेका निकायहरूको काममा तलसम्म कुनै ठाउँमा कुनै समस्या आएको छ भने हामीले कारवाही गर्नुपर्ने अवस्था पनि आएको छ, केही कारवाहीहरू पनि गरेका छौँ। अब पोलिटिकल कुरा तपाईँहरूले सोध्नुभयो, एउटा मन्त्रीको हैसियतमा आइसकेपछि म राजनीतिमा इन्ट्री भएँ भनेर मैले भनेकै छु र उपयुक्त समयमा जुन बेला हामी चुनावमा जान्छौँ, समय आउँछ, उपयुक्त समयमा हामी आवश्यक निर्णय गर्छौँ, त्यो निर्णय गरेरै जान्छौँ।
र दाङको घोराई उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 मा आन्तरिक तर्फको बजेट कटौती गर्ने भएको छ। उपमहानगरपालिकाको 18औं नगर सभामा नगर प्रमुख नरुलाल चौधरीले आन्तरिक राजस्व संकलन कम हुनु, उपमहानगरको भवन तथा वडा कार्यालयहरूमा भएको क्षतिको पुनर्निर्माणमा बजेट खर्च भएकाले पुँजीगत खर्च कटौती गर्ने प्रस्ताव पेश गर्नुभएको हो।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।